मलाई बाढी पहिरो पीडित नागरिकले आफ्ना पीडा, समस्या र अपेक्षा सम्माननीय सभामुखज्यू मार्फत सरकार समक्ष पुर्याइदिन आग्रह गर्नुभएको छ। यस विपदबाट 6 जना नागरिकले ज्यान गुमाउनु भएको छ, दर्जनौँ घाइते हुनुभएको छ। दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विपदबाट भेरी नगरपालिकाका रिसाङ, स्याला, घोइनेटा, जुनीचाँदे 6 डोङ्रा तथा नलगाड नगरपालिकाका चौखा, फुम्दा लगायतका बस्ती अहिले सुरक्षित अस्थायी आवासका लागि समेत सुरक्षित जग्गा छैन। ठुलो जनधनको क्षति भएको छ। नागरिकहरू त्रासदीमा छन्। उनीहरूलाई अहिले सबैभन्दा ठुलो आवश्यकता सरकारको अभिभावकत्व र भरोसा हो। सभामुख महोदय, नेपालकै मानव विकास सूचकाङ्कमा सबैभन्दा पछाडि रहेको जुनीचाँदे गाउँपालिका हो। त्यहाँको वडा नम्बर 6 सडक सञ्जालबाट विच्छेद भएकोले बाढी प्रभावित क्षेत्रमा राहत सामग्री पुग्न सकिरहेको छैन। म सम्माननीय सभामुखज्यू मार्फत सडकबाट तत्काल राहत पुर्याउन सम्भव नभएको जुनीचाँदे 6 मा हेलिकप्टर मार्फत खाद्यान्न, औषधि, तिरपाल लगायत अत्यावश्यक राहत सामग्री तत्काल पुर्याउने व्यवस्था गर्न सरकारलाई रुलिङ गरियोस् म माग गर्न चाहन्छु। साथै प्रभावित जोखिमयुक्त बस्तीको तत्काल प्राविधिक अध्ययन गरी सुरक्षित स्थानमा अस्थायी आवास, खानेपानी, खाद्यान्न, स्वास्थ्य सेवा र दीर्घकालीन पुनर्स्थापनाको स्पष्ट योजना ल्याउन पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा एउटा खुसीको खबर पनि सुनाउन चाहन्छु। 2080 कार्तिक 17 गते भूकम्प गएको करिब 33 महिनापछि हिजो मात्रै भेरी नगरपालिका 1 राउत गाउँका चन्द्रे कामीको घरबाट जाजरकोट भूकम्प पुनर्निर्माणको औपचारिक सुरुवात भएको छ। सरकारलाई म धन्यवाद दिन चाहन्छु। अब एउटा घरबाट सुरु भएको पुनर्निर्माण हरेक भूकम्प पीडितको घरसम्म छिटो पुग्नुपर्छ। धन्यवाद। जय नेपाल।
राष्ट्रिय प्राविधिक शिक्षालय, प्राविधिक शिक्षामा सुर्खेतका अग्रणी छनौट।